यो। नामर्द। यसको कानचुली फेर्दैछु कि म।
अब टाँसिया हात म यसो सेतो तार तार।
कामको छैन यो बुढा। डर छ, बुढी छैन भनेर होला होइन। गाउँघरमा यस्तो विधि महामारी त छैन जस्तो लागेको थियो त। हेलो गाइस, गुड मर्निङ सबैजनालाई धेरै धेरै माया छ। के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? हामी चाहिँ सन्चै सन्चै छ। आजको भ्लग चाहिँ अलिकति न्यू पारामा स्टार्ट गरिदिएको क्या, because of तपाईँहरूलाई थाहा नै छ म कति बिरामी छु भनेर। मलाई आँखा लागेछ, खै कसको होला, धेरै चकचक भएर पनि होला कि म आँखा लागेको मलाई जहाँसम्म लाग्छ। अनि अहिले चाहिँ कहाँ गइरहेछ भन्यो भने म हस्पिटलबाट ठ्याक्कै घर जाँदैछु। अहिले चाहिँ घर भन्नाले ससुराली जाने हो, मासु भात खाने हो, पापा खाने हो भनेर हामी चाहिँ जाँदैछौँ। सो त्यस्तै हो, अब हल्का बिरामी भएको थियो। बिरामी पनि हल्का हल्का कसले भन्छ यार, मैले लगभग लगभग 1, 2, 3, 4, 5, 6, 7, 8, 8 ठाउँमा चाहिँ इन्जेक्सन लगाएको छु भन्नाले पनि कति ठाउँमा चाहिँ इन्जेक्सन लगायो भने 8, 8 भनेको यहाँ हो। मान्छेले एउटा इन्जेक्सन हाल्थ्यो, आ ऊ आ भन्छ यार, मैले त 8 इन्जेक्सन लगाएर हिँड्दैछु यार। त्यही पनि भ्लग चाहिँ होइन भएर अरू राखेको भए अरू नि इन्जेक्सन हान्थ्यो। अनि कहाँ कहाँ हाल्ने र 8 ठाउँमा त हालिसक्यो, अरू ठाउँमा म सक्दिनँ भनेर चाहिँ म चाहिँ जाँदैछु गाउँ। अनि तपाईँहरूलाई लागेर होला होइन, यस्तो बिरामी त नि बाइकमा चढ्नु पनि कोही बाँकी, बिरामी भएको मान्छे बाइकमा चढ्छ, यसरी जान्छ, अपरेसन गरेको मान्छे यसरी बस्छ भनिरहेछ होला होइन। भन्नु के गर्नु? ओ सिरानी झऱ्यो त। अनि हामी त यार मान्छे बाटो बाटोमा डेटिङ बस्छ, हामी त घरमै डेटिङ बसिरहेको हुन्छौँ यार। त्यो डेटिङमा त कम छैन भने किनभने थाहा छ तपाईँलाई? हामी चाहिँ लगभग लगभग दिनमा मात्र हुन्छौँ घरमा, कहिले कहिले बेलुका हुन्छौँ, नत्र प्रायः जसो हामी छुट्टैकै हुन्छौँ कि कहिले ऊ आफ्नो काममा लागि हिँडेको हुन्छ, कहिले म आफ्नो काममा लागि हिँडेको हुन्छु होइन। त्यस्तै हो, अब के गर्नु, डर छ, बुढी छैन भनेर होला होइन, बुढा छ तर पनि कामको छैन यो बुढा। अरे कामकै छ, काम त लाग्दैन, त्यही पनि कामकै छ। म जान्छु जान्छु नभनेको भए मलाई अझै हस्पिटलमा राख्थ्यो, अझै मेरोमा त इन्जेक्सन हाल्थ्यो। कत्रो कत्रो इन्जेक्सन हालेको, कुनै चाहिँ यत्रो ठुलो, कतै यति सानो सानो इन्जेक्सन फरक फरक हुँदो रहेछ। चाहिँ हामी गाउँ जाँदैछौँ होइन। त्यहाँ चाहिँ अब मेरो मम्मी पनि हुनुहुन्छ, मेरो सासू मम्मी हुनुहुन्छ, अनि दाइ हुनुहुन्छ, अनि फेरि बाबा नि हुनुहुन्छ, मेरो ससुरा बाबा। मेरै बाबा त होइन, फेरि पनि मेरो बाबाभन्दा पनि कम छैन। त्यही भएर हामी जाँदैछौँ ससुराली। रमाइलो छ, बाटो पनि यस्तो दामी छ, हेर सिनहरू होइन। अनि अझै अगाडिको सिनहरू अझै बवाल छ गाइज होइन। यो मार्गरिटा टमाटरको सिट। के गाइज, अब चाहिँ हाम्रो मोमोको भेट गर्छु। कम्ता मिठो हुन्छ मोमो।
यहाँ हेर्नु।
के हो यो? के हो यो? कम्ता टाढो छ, यसको कारणले म छाडा भएको कि तपाईँहरू मलाई उताउली यति यति भन्छु नि, यही मान्छेको कारण हो, यही मान्छेको कारण। त्यही हो, अब मोमो खानुपर्छ। फाइनली गाइज हामी चाहिँ पुगिसक्यौँ कहाँ आधी बाटोमा। हाम्रो घर ठ्याक्कै उता छ, त्यो राम्रो एउटा ठुलो ठुलो बिल्डिङ देखिरहेछ नि, हो त्यही हो कि हाम्रो गाउँ रे के लास्टमा चाहिँ भन्न नपाई हामी चाहिँ पुगिसक्यौँ हाम्रो गाउँको आधी बाटोमा गाइज होइन। अनि हामी चाहिँ लास्टै चारो चारो भयो, अब चाहिँ जानुपर्छ। मासु भात खाऊँ भने अब खाजा खाइसक्यौँ हामीले होइन। अनि मासु खानै मन लाग्यो होइन कि, नत्र मासुलाई त म कहिले नै भन्दिनँ, त्यही पनि अहिले खासै अब अहिले पेटमा जग्गा छैन। हामी निस्क्यौँ। अब ल्याउन त यहाँ सामान टन्नै देखिरह होला होइन, तर मम्मीहरूलाई के ल्याउनै पाएन कि। अब एउटा हात दुख्छ अनि दुइटा हातमा छेर्या, अनि त्यही भएर के गाइज। अब चाहिँ यस्तै हो, चल्ली मल्ली हली चल्ली यार। अर्को भन्दा पनि भर्खर एउटा आन्टी मतलब मम्मी भेट्नु भएको कि आन्टी भेट्नु भएको भनौँ न, भेट्नु भएको थियो। आन्टीले बिरामी छ भने होइन रे के मलाई त अब म अब कसरी त अब भनेको त मेरो सासू मम्मीले गाउँभरि परिचर्चा हान्नुभएछ।
बिरामी छ भनेर बुहारी आमा। तर यो भनेको फेरि नराम्रो होइन, यो भनेको चाहिँ के हो? माया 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 हो। तर यतिको भ्लग बनाउँदाखेरि यतिको एनर्जी आउँछ होइन, भात खाने बेलामा, हिँड्ने बेलामा अनि बस्ने बेलामा घरमा यतिको एनर्जी आए पनि हुन्थ्यो क्या जस्तो लाग्छ कि। बाटो हेर न गाइज यार, यस्तो छ। यतिखेर लड्यो भने नि फ्याक्ल्याक्क लडिदियो अरे लास्टमा चाहिँ। लड्यो भने त अल्टरै हुन्छ नि फेरि। यहाँ त यहाँ सातवटा आठवटा इन्जेक्सन त त्यसै हाल्यो माको कसम, अझै हाल्नु पर्ने तनाव हुँदैन। मेरो मम्मी त मलाई हेर्ने बित्तिकै लुकिरहेको रहेछ त्यहाँनिर। के छ? कस्तो गाह्रो भयो यार मलाई। गएर अब यसो मम्मीलाई एकचोटि हगी हान्छु है। हामी पुगेको छौँ हाम्रो घरमा। अनि यहाँ छ मासु। मासु होइन, यो त चर्बी हो के हो? आउने बित्तिकै गाली गर्ने होइन के, बिरामी मान्छेलाई त माया पो गर्नुपर्छ, थाहा छैन। तपाईँलाई मैले एउटा गिफ्ट ल्याएको छ नि।
हो र?
हो नि। ल गाइस, हामी चाहिँ पहिला छि मम्मी लास्ट फोरी भयो यार, आशिषको सङ्गत लागेर सबैजना फोरी भएन। त्यही हो। अनि यहाँ चाहिँ हाम्रो अर्को मम्मी। मम्मी त
चप्पल दुई थरीको लगाएछ अनि त्यही भएर त्यसले त्यसो भनेको।
के देखाऊ भने?
चप्पल।
कहाँ जाने होला हेर त। गाउँघरमा यस्तो विधि महामारी त छैन जस्तो लाग्यो त्यो त। मम्मीले त चप्पल पनि दुई थरी लगाएछ। किन लगाएको दुई थरी? खै अर्को चप्पल छैन? गाह्रो छ, गाह्रो। अनि के भनौँ के भनौँ, केही दिमागमा आउँदैन। ए अँ, अनि हामी चाहिँ आइसकेको छौँ घरमा। अनि मैले यो ल्याएको छु क्या, यस्तो मिठो बास्ना आउँछ यो। यो चाहिँ ब्ल्याक मास्क होइन, यो कुन मास्क रे भन्छ यसले? यही कलरको मास्क हो रे यो चाहिँ। कुन कलर भन्ने रे यो? कलरको नामै थाहा भएन, जुन भए पनि गोल्डन कलर, गोल्डन कलरको मास्क यो ल्याएको छौँ। अनि मेरो प्यारो यो के हो भन्ने जस्तो लागिरह होला, यो सिन्दुर राख्ने हो के, त्यो लिक्विड हुन्छ एउटा चाहिँ नर्मल हुन्छ नि, त्यो राख्ने डब्बा के, यो मैले भेटाएको थिएँ। सो राम्रो लाग्यो अनि मैले ल्याइदिएको यो चाहिँ। अनि सबैभन्दा राम्रो र महँगो मेरो यो मतलब मैले किनमेल गरेकोमा यो हो। यो कतिको लाग्छ? मैले त यो 600 700 ल धेरैमा भयो 600 700 भनेको 1200 रे यार। तर यो चुरा एकदम मन पऱ्यो कि गाइज यार, कसम यस्तो मन परेको। अनि मेरो बुढोले ल्याइदिएको है मलाई यो चुरा है, हजुरले किनिदिनु भएको है।
के होइन,
हजुर।
के खोज्यो भने?
तेल तेल। लाज लाग्यो गाइज।
लास्टमा आएर के भयो है? अनि ल अब चाहिँ फाइनली हामीले चाहिँ मेरो कसको लागि?
दुइटा मम्मीलाई।
हाम्रो दुइटा मम्मीलाई। यो त नदेखाउनु। के राखेको यहाँ, किन राखेको?
खुट्टै छिराउनु नराखेको। यो तपाईँको लागि ल।
यो चाहिँ मेरो लागि, मेरो हस्बेन्डजीले ल्याएको। कस्तो राम्रो छ।
यो चाहिँ
यो चाहिँ हाम्रो मोबाइल हो, न्यू नै हो फेरि। तर आउँदा आउँदा गाइज यसको यो फेरि यो ऊ परेछ, स्क्र्याच परेछ। यो चाहिँ मदरहुडको लागि हो। कसको लागि?
यो मम्मीलाई।
यो मेरो मदरहुडको लागि हो।
अनि मम्मीलाई चाहिँ
त्यहाँ क्रिम छ त।
यो तपाईँलाई होइन?
होइन, मम्मीलाई ल्यायो।
सबैलाई हो। यो मम्मीलाई धन्यवाद भयो। तपाईँको लागि स्पेसल छ कि?
के हो मेरो लागि?
यो चाहिँ तपाईँको लागि।
तपाईँ दुईजनाको आशीर्वाद।
यो चाहिँ
मेरो चाहिँ गिफ्ट यही हो। गाह्रो छ। कस्तो लाग्यो त अनि दुईजना?
चुहारङ होला।
राम्रो छ।
यो के थाहा छ?
मलाई थाहा छ।
के हो?
मलाई थाहा छ।
मलाई थाहा
मलाई थाहा छ।
ए सिन्दुर।
के अरे?
सिन्दुर राख्ने चाहिँ यो चाहिँ डिब्बा मात्रै हो, सिन्दुर राख्ने डिब्बा हो क्या।
के हो? डिब्बा हो यो, त्यो सिन्दुर ल्याएको छैन,
डिब्बा हो डिब्बा।
यसमा ट्याक्क हाल्ने के।
रिस उठ्यो भने त म त आशिषलाई पनि यही डिब्बामा निकालिदिन्छु हौ ल। रेके लास्टमा त्यस्तो गर्दिनँ, त्यति हो।
अब त
अनि मम्मीलाई मोबाइल एउटा मम्मीलाई चाहिँ त्यो क्रिम मात्र भन्नुभयो ल, मम्मीसँग मोबाइल छँदैछ, त्यो क्रिम चाहिँ मम्मीले, मम्मी एउटा नराम्रो बानी के छ भने के छ भन्नु त तपाईँ?
सक्स नलाउने,
सक्स नलाउने, लाएपछि नि कति दिनसम्म लाउने भन्नु।
ए लागेको नि
उहाँलाई पर्ने गरेर लाएर
होइन
हो
खै
छैन नि हो।
यस्तै हो, अलि चल्ली दमलुवा हो क्या,
अब त गिफ्ट खाने बेला भयो।
थाहा छ।
केदेखि सुरु गरौँ? सुरु गरौँ क्या gift.
Gift
pink, blue, white, अलिकति खरानी।
तिनटै खानेको के लगाउने हो?
के रे मम्मी फेरि भन्नु त?
खानेको के लगाउने भन्नुभयो?
होइन यस्तो गाजल हो कि मम्मी।
गाजा मेहन्दी मेहन्दी
ल यस्तो
रमाइलो छ है परिवार त कसम।
एकदम यस्तै हो, जमानामा धेरै पढेको, डिग्री हानेको कि मम्मीहरूले डिग्री हाने, मैले पनि डिग्री हानेको।
त्यो फुगालेर खानु के,
ए मैले त यहाँ पो लगाउनु
फुगाल्नु पहिला, फुगाल्नु त तलदेखि के हो, मम्मीले फुगालेर त हो।
यस्तो
आइसक्रिम हो कि त्यो सुकेको।
यो
खै त टुटी
मम्मीको टुडी निस्केन छ, भित्रको मात्र निस्केछ।
के आएर
त्यसरी होइन कि मम्मी,
म त खाँदैन, म त नखाने,
ए
खानु खानु यति
म त नखाने।
अलिकति खाऊ,
अलिकति के
अलिक धेरै
हो, धेरै भयो क्या।
धेरै भएछ, आमा मुख भरियो। यो खानुपर्ने भएछ गाइस। अब चाहिँ म मेडिसिन खानु लागेको छु। मम्मीहरूलाई चाहिँ यो दिएको, एउटाको त छतेरी निस्केछ, हेर्नु फेरि।
होइन कि मम्मी, यसरी घोटाएर खानु न यसलाई।
यहाँ
अब सँगै खानु के त्यो
नत्र मिठो हुन्न क्या। अरू कुरा त्यस्तै हो। अब चाहिँ हामी औषधि खानिदिनु पर्ने हुन्छ, फेरि रुन्छ, गाह्रो छ। अहिले भ्लगमा नदेखाउँ होला यो औषधि खाएको चाहिँ मान्छेलाई लागिरह होला फेरि यसले के अरे यो के भन्छ नचाहिने नचाहिने चिज खाएको, यहाँ फेरि बिरामी भएर अर्कै चिज राम्रैवाला खानु लाग्यो।
खाएको ल। अर्को चिज राम्रो होला।
अब औषधि सौषधि नि खानिदियो। अब त चट्ट लगाएर अब मेरो कालो फेसलाई सेतो तार तारमा म्लारङमा सोसिँगै त खासी। म्ला भने चाहिँ चामल हो, फेरि चामलको पिठो।
गन्दा हो के त्यो हाम्रोमा अर्को नयाँ
त्यसलाई जुत्ता लाग्नु।
म यसो सेतो तार तारमा म्लारङमा तसी तार तारमा फुलदिसी खसी आउँछु है।
देखाउँ।
है
हाम्रो के अरे हाम्रो चर्तीकरा हेर्ने चाहिँ को हो भनेर थिएँ अरे क्या।
को
मम्मी मम्मी
ए मम्मीहरू चाहिँ पुरै चबाउँदैछ, छाता सकेन चाहिँ। मम्मीले फेरि सासु मम्मीले चाहिँ फेरि मेहन्दी हो अरे।
मैले खुर्सानी
ल यस्तै हो, धेरै बोल्यो भने बोले जस्तो।
मैले त मेहन्दी भनेको जस्तो गर्छ
अब हिजोसम्म रुँदै थिएँ, आज चाहिँ अब अलिकति फ्यामिली सबै भइसकेपछि बिरामी मान्छेलाई नै अलिकति खुसी भएर नि होला बिरामी जस्तो देखेँ होइन, औषधि खाँदै। अब यो अब सेतो भइसकेपछि भेटौँला हामी चट्ट लाएर है।
ला है खोकी लाग्यो। आशु र म कस्तो टल्किरह होला होइन, गोल्डन
हामी त महँगो भयो अहिलेको अहिले।
भुत जस्तो देखेर होला होइन। यसपछि हामी राम्रो हुन्छौँ, गोरो हुन्छौँ है। यो लगाएपछि गोरो हुन्छ अरे।
सिकान कि
त्यो छिराउनु न भित्र, यस्तो राम्रो देख्छ, यस्तो राम्रो देखिन्छ, यस्तो नराम्रो देखिन्छ, राम्रो देखिन्छ।
के किन राखेर
ए तिमीलाई मैले आज हामी आएको हामी गोर्खा मनको जयपुरको
जयपुरको भाषणा।
चिकन खाइ नाकमा।
यस्तै हो।
JOY cream cream के हो?
क्रिम, क्रिम पनि होइन कि क्रिम।
Ice cream.
यस्तै हो, हामी चाहिँ यसो राम्रो हुनलाई कि अब कति दिन हस्पिटलमा बस्यो नि त, अब यसो स्किन केयर गर्न सकिएन नि त, त्यही भएर अब आज चाहिँ हामी यसरी बसिरहेछौँ। अनि हामीलाई चाहिँ दर्शकमा हामीलाई चाहिँ मन पराउने, सबैभन्दा मन पराउने मान्छे दुईजना यहाँ।
हाम्रो भिडियो मिलियन जानुको कारण चाहिँ दुईजनाले हेरेर हो। यस्तो यस्तो गर्दा त छालै च्वाङ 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 हुँदो रहेछ के।
तर मोबाइल लानु चाहिँ नहुने रहेछ कि मोबाइल
मम्मी चाहिँ अघिसम्म कस्तो गफ भइरहेको थियो, मोबाइल गिफ्ट दिने बित्तिकै।
मम्मीले चिन्नु नजान्नु बिरामी रहेछ, बस त्यति हो। मम्मीले चिन्दैन कि फेरि को हो बिरामी थाहा छैन। चाहिँ यो हाम्रो निकाल्ने बेला भइसकेको छ। अब यहाँबाट हामी मम्मी दुईजनालाई चाहिँ निकाल्छौँ
त्यसो
भनेर म भन्दिनँ। मम्मीहरू सुत्न जानु भयो। ल बाई भनिदिनु न त, गुड नाइट भनिदिनु।
गुड नाइट, ल सुत्न जान्छु है।
ल।
म पनि सुत्न जान्छु। Okay okay, bye bye.
सुत्नु सुत्नु।
मम्मी ढोका त लगाइदिनु होला, ढोका लगाइदिनु न। ल अब चाहिँ म उहाँको निकाल्दैछु है त। अब यसो निकालौँ है त, के आउँछ कसो आउँछ आवाज, सुन्नै मजा आउँछ त्यो आवाज त मलाई त। कहाँबाट निकालौँ भन्ने कुरो।
बिस्तारै बिस्तारै।
मोबाइल चाहिँ अलिक यसरी है, स्ट्यान्ड हो नि तपाईँ मेरो।
अथै अत्थ बिस्तारै के।
पाख्नु न, मजा आइरहेछ। यो सर्पको छाला जस्तै छ क्या सेम। हेर। यस्तो हो, आँसु धेरै हो क्या के अरे नराम्रो छ, अनि त्यसको छाला फेर्दैछु म। छाला फेरेपछि अलिकति राम्रो हुन्छ क्या।
अथै आथा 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 ल्यामै।
अलि यो पनि माथि गर्नु होला है।
आथा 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 आथा। एमा आथा त भोलिबाट लाउँदिनँ।
देख्यो नि, देख्यो नि, देख्यो नि, राम्रै हुन यत्तिकै सजिलो छैन क्या, राम्री हुन पनि। राम्री हुन सजिलो छ।
आँखा नि आँसु नि एउटा मात्र आयो, यतापट्टि छैन, यतापट्टि हेर्नु। ओह आथा, अझ दुइटा आँखामा आउला। आथा आथा।
यसको कान्चुली फेर्दैछु कि म।
आथाले आमै। अबले लाउँदिनँ म त। आथा।
कान्चुली, आशिषको कान्चुली। उहाँको त क्लिन भइहाल्यो अब।
अब मेरो पालो।
बिस्तारै है, कसम मैले डिभोर्स भोलिको भोलि गरेर जान्छु नि मलाई ठुक्यो भनेर।
बरु डिभोर्स गर, तर म निकाल्ने।
बिस्तारै निकाल्नु न मायाले।
बिस्तारै निकाल्यो हो कि अब टाँसिया हात के।
दुईटा छुट्याउनु न भनेको।
छुट्याउन लागेको छु कि।
पाक्नुहोस् न।
कपाल तान्यो कि मेरो अर्को भन्दा नि?
छैन।
कपाल छ, कपाल छ।
छैन कि।
होइन, मुखको बिस्तारै अदा।
अहिले त मैले आधाभन्दा त हाँस्या थियो त, अहिले नि हाँस्नु। यहाँ चाहिँ कपाल भेटेछ।
बिस्तारै गर्नु कसम, भोलि डिभोर्स गरेर म त गइदिन्छु।
के भयो?
रिस उठ्ने। अच्छा।
जुङ्गामा हान्यो भने। किलिन्छ हुँदो रहेछ।
अच्छा।
ल।
ओ my God.
छाला त सिगानी निकालेछ।
खोइ सिँगान? तर गाइज एकदम दामी लाग्यो, दामी कर लाग्यो।
खै यहाँ बाँकी।
बापरे बाप। अनि त कहाँ छ त, गाह्रो छ त अनि। बिहे गरेर कहाँ सजिलो हुन्छ र? बिहे गर्न सजिलो छ? केटी हो, केटी होइन सरी, केटा हो। बिहे गर्न सजिलो छ? बिहे गरेपछि कस्तो हुँदो रहेछ थाहा छ तपाईँहरूलाई? बिहे गर्नु यस्तो रहेछ कि यस्तो रहेछ, कस्तो रहेछ, कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ?
हजुर।
रमाइलो लाग्दैछ।
बिरामी भएर हो, जहिले दल्किन्छु नि म यसरी, अहिले मात्र ब्लगमा देखाउँछ, अरू बेला दले होइन।
मेरो खुट्टा चाहिँ सुन्निएर हो गाइज, कस्तो सुन्ने लास्टै खुट्टा सुन्निएर पनि होला कि। सो त्यही भएर चाहिँ अब उ गरिदिनु ला, मालिस गर्नुपर्ने भए। खुट्टा एकदम कालो छ, मैलो मैलो भए, एकदम सुन्निरह गाइज। यहाँ हेर्नु न, अहिलेसम्म त्यो यो हात सुद्धा सुन्ने कि अहिलेसम्म। So he is caring me, he is loving me and I loving him. I love you so much
Love you too.
भनेर म भन्दिनँ थिएँ I love you त।
म नि फिर्ता दिन्छु।
यस्तै हो गाइज, चलिरहेको छ। अब के गर्नु गर्छ। बिरामी हुनु पनि एकतर्फको लास्टै नर्कमै पुगे जस्तो लाग्छ कि, कसम नर्कबाट फिर्ता आएको छु जस्तो लागिरहेछ कि मलाई चाहिँ। बुढी यत्तिकै सवार्न पाउँछ, यत्तिको नगरी त कहाँ हुनु जाने हुन्छ। अर्काको छोरीलाई ल्याएर, अर्काको छोरीलाई बिहे गरेर यत्तिको गर्न नगरी त कहाँ सुख पाउँछ, पाउँछ, पाउँछ। भन्नु त अब के?
हजुर।
भन्नु न।
मैले मात्र हो कि सबै केटाहरूले यसरी बुढीलाई माया गर्छ होला है?
मेरो विचारमा थाहा छैन। के छ त, सबैजना सन्चै हुनुहुन्छ? मेरो त आँखा पनि खुलेको छैन गाइज, किनभने म त पल्टेको छु नि। कहाँ? बिस्तारामा। बिस्ताराले पोल्यो मलाई, के के भयो भयो, मलाई बिस्ताराले पोल्यो। किन पोल्यो, कसरी पोल्यो त्यो त मलाई पनि थाहा छैन, तर पोल्यो। के को त नि? नामर्द, नामर्द। उही आहा ऊ एक्लै एक्लै आहा ऊ गर्छ त, उही के गरेर?
पाते हो कि?
यसले मा कसम, आशिष भन्ने मान्छेले नि यस्तो पादे, मा कसम दुई तिनचोटि पादेको।
यो पातेको पर्फ्युम हो कि बेच्यो भने 1 करोड आउँछ। यो पात सुँघ्नलाई अमेरिकादेखि आउँछ।
को आउँछ अमेरिकादेखि?
Donald Trump.
को आउँछ?
Donald Trump.
त्यही भएर पादेर डोनाल्ड ट्रम्प हो त्यो।
हुनाले।
अरे हो साँच्ची।
छैन, सुँघेर।
मेरो त्यो तलको भुत्लाहरू हुन्छ नि खुट्टाहरूको, त्यो सब डढ्यो होला है कसम यो पातले त।
तलको?
खुट्टाको भुत्ला भनेको।
टाउको चाहिँ नचिर्नु, फेरि कपाल नै डढ्ला।
पात्दिनँ म, पात कन्ट्रोल गर्छु। चाकमा आएको पात पनि भित्रै जाओस् भनेर कन्ट्रोल गर्छु। मेरो बुढीलाई गाह्रो हुन्छ भनेर सोच्ने हो कि यतिखेर त।
लाइटर चाहिँ नबाल्नु है मुनि, फेरि पड्किन्छ होला। माको मेरो नाकको।
ल ल भयो। लु गाइज, आजको लागि यहीँ भ्लग सकिन्छ हाम्रो, किनकि आज धेरै लङ भ्लग पनि बनाएन, सन्चो नि छैन, यहाँ हात त्यस्तो छ।
टाढाबाट आएको, अब सुत्नुपर्ने हुन्छ।
अब सुत्नुपर्ने हुन्छ हामी।
तर सुतिसक्यो।
अब बुढा
हामी सुतिसक्यो।
चुप। Shut up. अब बुढाबुढी सुतिरह, अब यो भ्लग के बनाइरह होला, बरु मजाले अँगालो लाएर यताउति गरेर सुत्नु हुँदैन, त्यस्तो हुँदैन कि। यहीँ बाहिर मम्मीहरू छ, लाज हुन्छ नि त हामीलाई पनि।
त्यो भनिरहनु पर्दैन है।
ल गाइस, आजको लागि यही भ्लग सकिन्छ हाम्रो चाहिँ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ट्याङ्ग बेल लाइटिङ,
घन्टा बजाइदिनु।
त्यही घन्टी क्या। आजको लागि भ्लग यहीँ सकिन्छ। भोलिको दिनमा पनि यस्तै बकवास भ्लगहरू अनि बकवास बोलेको भ्लगहरू चाहिँ स्योर आउनेछ। तपाईँको प्यारी चिसा बिरामी भएन भने। यहीँ हाम्रो भ्लग सकिन्छ। धन्यवाद।